झिसमिसे बिहानीमा टाँगा तान्ने घोडीको टपटप आवाजसँगै आर्थिक नगरी वीरगञ्जको दैनिकी सुरु हुन्छ। बिहानैदेखि सुरु हुने चहल पहल अबेर रातिसम्म चल्छ। देशका 77 जिल्लाको मात्रै नभएर छिमेकी मुलुक भारतबाट समेत मानिसहरू वीरगञ्ज आउँछन् र धन दौलत कमाएर लैजान्छन्। तर यहाँबाट मानिसहरूले संस्कार कमाउन सक्दैनन्, किनकि वीरगञ्जका महिला, किशोरी र बालिकाहरूले यहाँ सुरक्षित र सम्मानित महसुस गरेका छैनन्। समय समयमा भएका अध्ययन र सुरक्षा लेखाजोखा कार्यक्रमहरूले पनि विशेष गरी झिसमिसे बिहानी र रातको समयमा वीरगञ्जका गल्लीहरू महिला, किशोरी र बालिकाहरूका लागि सुरक्षित नरहेको पुष्टि भएको छ। सडक बत्ती नभएका ठाउँमा र सुनसान गल्लीहरूमा क्याम्पस जाने छात्रा, विद्यालय जाने बालिका दिनहुँ छेडखानी, दुर्व्यवहारको शिकार भइरहेका छन्। उनीहरू 21औं शताब्दीमा पनि फरक लिङ्गको भएकै कारण शारीरिक तथा मानसिक रूपमा तनाव बेहोर्न बाध्य छन्।
वीरगन्ज सहर त त्यति पनि सुरक्षित छैन जति हामी सोचेको छौँ होइन। किनभने अब बाटो बाटोमा त्यहाँ पोलहरूको व्यवस्था, बलहरू छैन है। अनि त्यसो भए जताततै होटलहरू पनि छन्। अनि यहाँ त्यति एजुकेटेड मान्छेहरू पनि छैनन्। अनि बेरोजगारी पनि छ हाम्रो ठाउँमा यहाँ वीरगन्जमा। राति परिहाल्यो भने अब हामीहरूलाई यस्तो कहीँ कहीँ अँध्यारो पनि पाइहाल्छौँ, पोलहरूमा बलहरू पनि हुँदैनन्। त्यसैको कारणले अनि हामीहरू असुरक्षित महसुस गर्छौँ। हामीहरू बाटोमा हिँड्दाखेरि अनि कोहीले हामीहरूलाई यस्तो जिस्काइदिन्छन्, केही केही अनाप सनाप खराब खराब कुराहरू पनि भनिदिन्छन्।
हाम्रो समाजमा विभिन्न खाले परम्परागत अन्धविश्वासले जरा गाडेको छ। गलत परम्परा र कुसंस्कारहरूले गर्दा महिला, किशोरी र बालिकाहरू सार्वजनिक स्थानमा समेत हिंसा सहन बाध्य छन्। सार्वजनिक स्थानमा महिलामाथि हुने हिंसाका कतिपय घटना यातायात क्षेत्रसँग जोडिएका हुन्छन्। सवारी साधनमा चढ्ने ओर्लने समयमा पुरुष यात्रु र कर्मचारीहरूले अनावश्यक ठाउँमा छुन खोज्ने, छुने, जिउमा टाँसिने, बाटोमा हिँडिरहेको अवस्थामा गाडीबाटै जिस्क्याउने गरिन्छ। त्यसले महिलालाई कस्तो असर परेको छ भन्ने कहिल्यै ख्याल गरिन्न। पीडितहरू भन्छन्, बाटोमा हिँड्दा केही हुने हो कि भन्ने डर मनमा बोक्नुपर्छ। स्वतन्त्र रूपमा काम गर्ने, हिँडडुल गर्न सक्ने अवस्था पटक्कै छैन। साँझ पर्नु अघि नै कसरी घर पुग्ने भन्ने चिन्ता मनमा सधैँभरि रहन्छ।
वीरमा त्यति खासै छैन, बाटोघाटो त्यस्तै छ, त्यो शौचालयको त्यस्तै अभाव छ, त्यो बसमा यात्रा गर्दा त्यस्तै महिलाको पनि हिंसा धेरै जस्तो छ महिलाको हिंसा। अनि बाटोघाटोमा शौचालय छैन, यता धेरै मान्छेहरू बस्छ, यता सबै धेरै।
सवारी साधनमा राज्यले महिला सिट आरक्षण गर्नुपर्ने अनिवार्य नियम लगाएको छ। तर वीरगञ्जका कमै सवारी साधनमा मात्र महिलाको आरक्षण सिट हुने गरेको छ। भइहाले पनि महिलाहरू बस्न नपाउने अवस्था छ। लैङ्गिक हिंसा र दुर्व्यवहार सहनुहुन्न, तत्काल प्रहरीमा उजुरी गर्नुपर्छ। तर जनचेतनाको अभाव, कानुनी प्रक्रियामा जान झन्झट मान्ने र इज्जत जाने डरले पीडितहरूले घटना सहने र लुकाउने गरेका छन्। कतिपय घटनामा त दुई पक्ष राखेर मिलापत्र समेत गराइन्छ। त्यसो त वीरगञ्जमा सार्वजनिक स्थानमा महिलामाथि हुने हिंसा र दुर्व्यवहार अन्त्य गर्नुपर्छ भनेर जनचेतनामूलक कार्यक्रम नभएको भने होइन। एक्सन एड इन्टरनेसनलको सहयोगमा दिव्य युवा क्लबले वर्षेनी सुरक्षित सहर अभियान मार्फत अधिकारकर्मी, सञ्चारकर्मी तथा अन्य सरोकारवालाहरूको सहभागितामा चेतनामूलक कार्यक्रम गर्दै आएको छ। अभियान मार्फत वीरगञ्जका सबैभन्दा असुरक्षित स्थानको स्थलगत अवलोकन गर्ने, महिलामाथि हुने हिंसा र दुर्व्यवहारका प्रकृतिहरू बुझ्ने, त्यसको अध्ययन विश्लेषण गर्ने, यातायात क्षेत्रका चालक सहचालकसँग अन्तर्क्रिया गर्ने, सेफ्टी बुथ सञ्चालन गर्ने जस्ता कामहरूले समाजमा लुकेका र लुकाइएका हिंसा र दुर्व्यवहारका घटनाहरूलाई बाहिर ल्याउन र सचेतना बढाउन मद्दत पुगेको छ।
सुरक्षित सहर अभियान चाहिँ हाम्रो पर्सा जिल्लामा 2014 देखि नै हामीले सञ्चालन गरिरहेका छौँ। त्यति बेला पनि हामीले महिलाहरू चाहिँ सार्वजनिक स्थानमा कतिको सुरक्षित छन् त भन्ने हिसाबले चाहिँ एउटा स्थानीय सरकारवालाहरूसँग समन्वय गरेर चाहिँ सुरक्षा लेखाजोखा गर्ने कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यति बेला चाहिँ बिहानको समयमा चाहिँ कलेज आउने जाने बालिकाहरू अथवा किशोरीहरूलाई चाहिँ बढी चाहिँ त्यस्तो खालको हिंसाहरू हुने गरेको पाइन्थ्यो भने अहिले पनि हामीले त्यस्तै खालको कार्यक्रमहरू सञ्चालन हरेक वर्ष गर्ने गरेका छौँ। विगतका दिनहरूमा भन्दा अहिले कतिको परिवर्तन आएको छ त भन्ने हिसाबले चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र यसपालि हाम्रो 2017 को सुरक्षित सहर अभियान अन्तर्गत चाहिँ हामीले जिल्ला प्रहरी कार्यालय, महिला तथा बालबालिका कार्यालय, वीरगञ्ज महानगरपालिका लगायतकाहरूसँग चाहिँ समन्वय गरेर हाम्रो 25 जनाको समूहले चाहिँ सुरक्षा लेखाजोखा कार्यक्रम हामीले गरेका थियौँ, जसमा चाहिँ के सार्वजनिक स्थानहरूमा चाहिँ महिला त्यतिकै सुरक्षित छन् अथवा असुरक्षित छन् भन्ने हिसाब हामीले पहिलाको तुलनामा चाहिँ अहिले त्यस्ता हिंसाका घटनाहरू अथवा दुर्व्यवहारका घटनाहरू चाहिँ केही कमी आएको पाइएको छ भने अझै पनि कतिपय स्थानहरूमा चाहिँ भौतिक संरचनाको कारणले चाहिँ महिलाहरू हिंसा अथवा दुर्व्यवहारमा पर्ने चाहिँ अवस्था रहि नै रहेको पाइएको छ। जस्तै कतिपय सडकहरूमा चाहिँ रातिको समय अथवा बिहान चाँडैको समयमा चाहिँ हिँड्दाखेरि पर्याप्त बत्तीको अभावमा चाहिँ महिला अथवा किशोरी अथवा बालिकाहरू चाहिँ त्यो बाटो आवतजावत गर्दाखेरि चाहिँ हिंसामा पर्ने सम्भावना अझै पनि देखिएको छ। जस्तै पावर हाउस चौकदेखिबाट लिएर यातायात कार्यालयसम्मको त्यो बाटोमा चाहिँ बत्तीहरू नभएको र अहिले त्यो ठाउँमा सुनसान पनि भएको हुनाले कलेज अथवा विद्यालय जाने आउने बालिका अथवा किशोरीहरूलाई चाहिँ त्यहाँनिर धेरै नै असुरक्षित महसुस गरिएको छ। अर्को वीरगञ्जको नारायणी अस्पतालमा चाहिँ बेलुका चाहिँ त्यहाँ बिरामी कुर्ने महिला अथवा त्यहाँ काम गर्ने कर्मचारी महिलाहरूलाई चाहिँ अझै पनि जिस्काउने, छोइदिने खालको क्रियाकलापहरू चाहिँ हुने नै गरेको पाइएको छ।
लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानका क्रममा यातायात क्षेत्रका सरोकारवालाहरूले महिलामाथि हिंसा र दुर्व्यवहार हुन नदिन सचेत रहने प्रतिबद्धता समेत जनाएका छन्। लैङ्गिक हिंसा अन्त्यका लागि सबै जुटौँ कोही नछुटौँ भन्ने नाराका साथ 2 दिनसम्म सञ्चालन गरिएको सेफ्टी बुथ मार्फत हिंसा विरुद्धका पर्चा पम्पलेट वितरण भएको छ। साथै सर्वसाधारणबाट हिंसा अन्त्यका लागि के गर्न सकिन्छ भनेर सुझाव पनि सङ्कलन भएको छ। नेपाली समाजमा चिनेका नचिनेका जो कसैलाई पनि उमेर समूह अनुसार नाता जोडेर सम्मान र आदरका साथ संवाद गर्ने चलन थियो। त्यसले गर्दा समाज मर्यादित र अनुशासित थियो। तर पछिल्लो समयमा पश्चिमा संस्कृतिको प्रभाव र समाजमा भित्रिएको विसङ्गतिले घरमा र सार्वजनिक स्थानमा गरिने व्यवहारमा कमजोरी देखा पर्न थालेको छ। आफूले अरूको सम्मान गरेपछि मात्रै अरूबाट सम्मान पाइन्छ भन्ने पाठ सिकाउन आवश्यक भइसकेको छ। महिला, किशोरी एवं बालिकाहरूको जीवन सम्मानित र सुरक्षित बनाउन स्थानीय तहको अगुवाईमा सबै सरोकारवालाहरूले हातेमालो गर्नुपर्ने देखिन्छ भने कानुन कार्यान्वयन गर्ने निकायले पनि सार्वजनिक स्थानमा महिलालाई कसरी सुरक्षित बनाउन सकिन्छ भनेर ध्यान दिनुपर्छ। तब मात्रै हामीले आर्थिक नगरी वीरगञ्जलाई सभ्य र सुरक्षित सहरको पहिचान दिन सक्छौँ।